जय मसीह अनि गुड इभिनिङ। हजुरहरूलाई फेरि पनि म मेरो फेसबुक लाइभ च्यानलमा हजुरहरूलाई वेलकम अनि स्वागतम गर्न चाहन्छु। अनि फेरि हजुरहरू नयाँ हुनुहुन्छ अनि परमेश्वर प्रेमी हुनुहुन्छ भने हजुरहरूलाई म यो आग्रह गर्न चाहन्छु, यो निवेदन गर्न चाहन्छु, हजुरहरूलाई म यो भन्न चाहन्छु, हजुरहरू तपाईँहरूले येशूको प्रेम अनि शोभराज राई तपाईँहरूले सर्च गरेर युट्युबमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र मैले त्यहाँ धेरैभन्दा धेरै मेसेजहरू मैले त्यहाँ जो राखिसकेको छु। अनि तपाईँहरूले यसरी फलो गर्नु अनि लाइक, सेयर, कमेन्टहरू गर्न नभुलिनु होला भन्न चाहेँ। किनभने आज यो साँझहरू अनि यस रातहरू आज धेरैभन्दा धेरै कठिनाइ भएको छ। र आज हामीमा परमेश्वरले दिनुभएको यस रात, यो रातहरू, यस साँझहरू हामीमा एकदमै सुन्दरतासँग आएको छ। र आज आउनुहोस्, हामी अझै झन् हामी मिलिजुली अनि परमेश्वरको राज्य अनि परमेश्वरको अनुमति, परमेश्वरको त्यो सुसन्देशहरू अनि परमेश्वरको त्यस वचन पुरा गर्नको लागि अनि आउनुहोस्, हामी सबैजना भेला भएर हामी परमेश्वरको इच्छा हामी पुरा गर्न सकौँ, हामी पुरा गर्नको लागि हामी अघि बढौँ। र बुबालाई धन्यवाद अनि हजुरहरूलाई पनि म धन्यवाद भन्न चाहेँ, किनकि हजुरहरूको लागि, हरेकको लागि म यसरी नै सदा दिन अनि सदा दिन म यसरी आउन पाऊँ, लाइभमा आउन पाऊँ। अनि यसरी हामीलाई परमेश्वरले यसरी एक गराउन् भन्न म चाहेँ, किनभने परमेश्वरको वचनले भन्छ, जहाँ दुई वा तिन भएर परमेश्वरको नाउँमा हामी उपस्थित हुन्छ, त्यहाँ परमेश्वरले भनेको म त्यहाँ अवश्य नै आउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। आउनुहोस्, हामी विश्वास साथ, हामी परमेश्वरमा विश्वास साथ हामी यसरी एक भएर एकजुट भएर हामी आयो भने आज तपाईँ र मेरो इच्छा अनि परमेश्वरको इच्छा हामी सब अवश्य नै हाम्रो पुरा हुनेछ अनि हामी पुरा गर्ने सफलतामा हामी आउनेछौँ। र हजुर सबैलाई यो भिडियो मार्फत अनि यस च्यानल मार्फत हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूको लागि, हरेकको लागि म प्रार्थना गर्न चाहन्छु। हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, हजुरहरूको के विषयमा चाहिँ हजुरहरू चाहनुहुन्छ, हजुरहरूलाई के प्रब्लम छ, हजुरहरूले यो कुराहरू लेख्न सक्नुहुन्छ। हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाद्वारा हामी हजुरहरूको लागि हेल्प गर्न चाहन्छौँ, हामी हेल्प गर्न सक्छौँ। त्यो विषयको लागि हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थनामा राख्नेछौँ, किनकि परमेश्वरको इच्छा चाहिँ यो चाहिँ आज तपाईँ र हामीबाट प्रकट अनि हामीले बाँड्न अनि बाँडचुँड गर्न हामीमा परमेश्वरले त्यस अधिकार अनि सक्षमहरू दिनुभएको छ। अनि फेरि पनि अझ आउनुहोस्, हजुरहरू माझमा मैले आज एउटा शीर्षक लिएर आएको छु अनि टाइटल लिएर आएको छु। अनि आजको टाइटल चाहिँ के छ भन्दाखेरि, परमेश्वरले भन्नुभएको छ, परमेश्वरले यो मैले साँचो भनेको छु भनेर परमेश्वरले भन्नुभएको छ। हामी यूहन्ना 15लाई हेर्दाखेरि यहाँ के भनेको छ, यूहन्नाको सुसमाचारको 15मा हेर्दाखेरि परमेश्वरले भन्नुभएको छ, म चाहिँ साँचो अनि दाखको बोट हो भनेर परमेश्वरले भन्नुभएको छ। येशू ख्रीष्टले भन्नुभएको छ, पिता परमेश्वरले भन्नुभएको छ। आज हामी दाखको बोट भन्ने बित्तिकै हामी ग्रेप्स अथवा अङ्गुरलाई बुझ्छौँ। किन परमेश्वरले आज त्यस अङ्गुरलाई, ग्रेप्सलाई चाहिँ म चाहिँ दाखको बोट हो भनेर आज किन एकदमै परमेश्वरले चाहिँ त्यो फलसँग, त्यो फ्रुटसँग चाहिँ परमेश्वरले किन आफूलाई समर्पित गर्दैछ, त्यसमाथि कन्भर्सेसन, त्यसलाई कन्भर्ट गर्नुहुँदैछ? यो कुरोलाई हामी है, थोरै विषय हामी यो कुरोलाई पनि हामी जान्नेछौँ। आज संसारमा धेरैभन्दा धेरै फलहरू छ, फ्रुटहरू छ, तर परमेश्वरले चाहिँ किन आज यो दाखको रुख अथवा अङ्गुर अथवा ग्रेपलाई परमेश्वरले चुन्नुभयो? यसको पनि एउटा कारण छ, एउटा पनि विषय छ। हजुरहरूले यो कुरोहरूलाई तपाईँहरूले युट्युब अनि हजुरहरूले नेट, अहिले जसकोमा पनि नेट एभाइलेबल छ, यो कुरोलाई हजुरहरूले युट्युबतिर, गुगलमा खोज्नुभयो भने यो कुरोहरू, इतिहासहरू, त्यस कारणले यो कुरोहरूलाई एकदमै प्रशस्त छ, एकदमै प्रष्ट छ, खुलासँग। अनि यो कुरोहरू त्यहाँ हामी पाउने गर्छौँ। हजुरहरूलाई म यही भन्न चाहेँ, किन हजुरहरूले यो दाखको रुख चाहिँ र दाखको रुख अनि परमेश्वर स्वयं अनि वचनमा चाहिँ परमेश्वरले जोड्नु भएको छ। अनि परमेश्वरले गोठालामा पनि जोड्नु भएको छ, परमेश्वरले भेडामा पनि जोड्नु भएको छ, थुमामा पनि परमेश्वरले जोड्नु भएको छ। यो कुराहरू चाहिँ आज हामीलाई एउटा प्रश्न, अनि एउटा सद्भावनाहरू हामीलाई यो भावुकहरू उठ्न सक्छ, हामीलाई यो कुराहरू जान्नको लागि हामीलाई इच्छा हुन्छ। यो कुरोहरूलाई हामी है यसरी नै हामी आज नेट छ सबैकोमा, आज वाइफाई नेटहरू प्रशस्त मात्रामा भएको हुन्छ र तपाईँहरूले पनि यो युट्युबमा हेर्न सक्नुहुन्छ, गुगलमा खोजी गर्न सक्नुहुन्छ, त्यसमा इतिहास सबै कुरो हामी पाउँछौँ। र यसै कारण म भन्न चाहेँ आज परमेश्वरले चाहिँ भन्नुभएको छ, हामी त्यो यूहन्ना आज हामी चाहिँ यो शीर्षकलाई हामी हेर्नेछौँ। परमेश्वरले भन्नुभएको छ दाखको बोट चाहिँ म हो भनेर भन्नुभएको छ। यो कुरो साँचो परमेश्वरले भन्नुभएको छ, दाखको बोट चाहिँ म हो भनेर भन्नुभएको छ। आज यो शीर्षकलाई हामी थोरै छलफल गर्नेछौँ, साझा गर्नेछौँ। अनि परमेश्वरले भन्नुभएको छ यहाँ, साँचो दाखको बोट मै हुँ औ मेरो पिता किसान हुनुहुन्छ भनेर भन्नुभएको छ। जब परमेश्वरले यसलाई हेर्दाखेरि हामी भन्दाखेरि दाखको बोट चाहिँ म हुँ भनेर छोराले भन्नुभएको, येशू ख्रीष्टले भन्नुभएको। त्यो दाखको बोट चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले रोप्नु भएको, परमेश्वरले पठाउनु भएको अथवा परमेश्वरले चाहिँ संसारमा पठाउनु भएको। अब त्यो दाखको रुखलाई चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ कसले हेरचाह गर्छ? पिताले। पिता चाहिँ को हुनुहुन्छ? किसान हुनुहुन्छ। परमेश्वर चाहिँ किसान हुनुहुन्छ। आज यो कुरा हामी हेर्दाखेरि चाहिँ दाखको रुख अथवा अङ्गुर चाहिँ के रहेछ? स्वर्गमा पनि त्यो के रहेछ? एकदमै स्पेसल चुनिएको फल रहेछ। हामी यो कुरा हामी जान्दछौँ। हामी भन्छ नि स्वर्गमा एउटा मन्ना अथवा स्वर्गको एउटा त्यो खानाको एउटा डाइनिङ हलमा चाहिँ आज ग्रेप्स यो फ्रुटहरू चाहिँ त्यहाँ के भएको रहेछ? चुनिएको रहेछ। र यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले अनि पुत्रले भन्नुहुँदैछ, परमेश्वरले भन्नुहुँदैछ, म चाहिँ साँचो दाखको रुख हो। दाखको रुख अथवा चाहिँ ग्रेप्स अथवा अङ्गुरको रुखको अथवा अङ्गुर फल्ने फल हो। हजुर, यो कुरो चाहिँ परमेश्वरले भन्नुहुँदैछ, म चाहिँ साँचो दाखको रुख हो। अनि दाखको रुख चाहिँ उहाँ भइसकेपछि यो संसारमा उहाँ चाहिँ एउटा दाखको रुखबाट उहाँ के भन्दा असलभन्दा असल दाखको रुखबाट उहाँ उम्रेर आउनुभएको छ। येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा के भन्नुभएको छ? संसारमा जन्मिनु भएको छ। अब उहाँलाई चाहिँ उहाँले एकदमै असलभन्दा असल काम गर्नु छ संसारमा। र त्यो संसारमा असलभन्दा असल काम गर्नुको लागि चाहिँ पहिला चाहिँ उहाँले के गर्नुपर्छ? परमेश्वर पितासँग उहाँले के गर्नुपर्छ? एउटा भेरिफाई अथवा उहाँले के गर्नुपर्छ? पर्मिसन माग्नुपर्छ। अनि त्यस पर्मिसनको लागि चाहिँ अब पिताले दाखको बोटले चाहिँ के गर्नुसँग, पितासँग, किसानसँग के हुनु पर्यो? कनेक्सन हुनु पर्यो, कन्भर्सेसन हुनु पर्यो, बातचित हुनु पर्यो। अनि त्यस किसानले चाहिँ अब त्यो दाखको बोटलाई चाहिँ के गर्नु पर्यो? बेलामा बेलामा मल दिनु पर्यो, पानी दिनु पर्यो। अनि त्यो दाखको रुख, अङ्गुरको रुख चाहिँ लहरा हुन्छ र त्यो अङ्गुर फल्नको लागि चाहिँ, ग्रेप्स फल्नको लागि चाहिँ के गर्नु पर्यो? मच्चर लगाउनु पर्यो। अन्त पो अब त्यहाँ धेरैभन्दा धेरै के को हो? किसानको जरुरत पर्छ। किसानको जरुरत परिसकेपछि अब त्यसमा बिग्रिन्छ, किरा लाग्छ, त्यसमा मेडिसिनहरू के गर्नु पर्यो? छर्नु पर्यो। असल बनाउनको लागि के चाहिँ त्यहाँ किसानको धेरै हेरचाहको के पर्छ? आवश्यकता पर्छ। र अब जब येशू ख्रीष्ट जब दाखको बोटबाट उहाँलाई पिताले के गर्नुपर्छ? पठाउनु भयो र उम्रियो। उम्रिसकेपछि के भयो? अब उहाँलाई उहाँको हरेक कामहरू गर्नुको लागि, फलहरू फल्नुको लागि, सिजन सिजनको फलहरू त्यसरी फल्नुको लागि, फुल्नुको लागि, फल्नुको लागि, ठुलो बन्नुको लागि चाहिँ अब के गर्नुभयो? परमेश्वर चाहिँ पिता चाहिँ हुनुहुन्छ किसान। उहाँले स्याहार्नु भयो, सुसार्नु भयो। अनि येशू ख्रीष्ट ठुलो हुनुभयो। ठुलो भइसकेपछि अब उहाँको लागि उहाँले के भयो? ब्याप्टिजम भयो। ब्याप्टिजम भइसकेपछि अब उहाँले के गर्नु पर्यो? पिताको हरेक इच्छाको काम चाहिँ जस्तो पिताले सोचेको छ, म चाहिँ यो अङ्गुरलाई के गर्नेछु? स्याहार्छु। स्याहारिसकेपछि अब मैले यो अङ्गुरलाई ठुलो, राम्रो, एकदमै असल, मिठो, गुलियो, मिठो, एकदमै राम्रो, असल म फलाउनेछु। किसानको इच्छा त्यो हुन्छ, मातापिताको इच्छा त्यो हुन्छ। अब परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई के गर्नुभएको छ? दाखको रुख बनाएर पठाउनु भयो। अनि धेरै उहाँले के गर्नुभयो? 30 वर्षसम्म परमेश्वरले के गर्नुभयो? येशू ख्रीष्टलाई संसारमा राख्नुभयो। र त्यहाँबाट चाहिँ अब उहाँले जब बप्तिजम गरिसकेपछि अब उहाँले साँचो दाखको बोट चाहिँ अब उहाँ जब 30 वर्ष उहाँ ब्याप्टिजम गर्नुभयो, अब साँचो दाखको बोट चाहिँ के हुनुभएको छ? उहाँ चाहिँ रेस्ट्रिक्टेड एप्रुभल हुनुभयो। जब यूहन्नाको हातबाट जब यर्दन नदीमा उहाँले के गर्नुभयो? जब ब्याप्टिजम गर्नुभयो, अब साँचो दाखको रुख चाहिँ उहाँ अब कहलाइनु भयो, उहाँ हुनुभयो। अनि उहाँबाट अब के दिन थाल्यो? फल अब उहाँबाट फल स्टार्ट हुन थाल्यो, फुल फुल्यो, फुल फुलिसकेपछि अब फल स्टार्ट हुन थाल्यो। अब कसको अब उहाँले फल दिनु थालेपछि अब के भयो, पिताको इच्छा चाहिँ अब उहाँमाथि खन्यो, सबै येशू ख्रीष्टमाथि खन्यो। अब येशू ख्रीष्ट अब पिताले सबै गरेको भरोसा चाहिँ अब छोरामाथि खनायो। अब मेरो छोरा के भयो, जवान भयो। अब मेरो छोरा के भयो, पवित्रता भयो। अब साँचो दाखको बोट परिपक्व म्याच्योर भयो। अब मेरो छोराले असलभन्दा असल फल दिन्छ। हालेलुया। तब येशू ख्रीष्टले तब के गर्नु थाल्यो, एकदमै असलभन्दा असल कामहरू अब परमेश्वरलाई सोधेर परमेश्वरको इच्छा पुराहरू गर्नको लागि येशू ख्रीष्टले के गर्नु थाल्नुभयो, यरूशलेम, इजिप्ट, अब उहाँले के गर्नु पर्यो, इजरायलबाट उहाँले त्यो कामहरू, उहाँले परमेश्वरको इच्छा पुरा गर्ने कामहरू अब उहाँले गर्नु स्टार्ट गर्नुभयो। मान्छेहरू जसमा कि जब उहाँले उहाँमा त्यो कुरो जब उहाँले ब्याप्टिजम गरिसकेपछि उहाँमा यो आयो, स्वर्गको त्यो प्रकाश आयो, जब उहाँमा होली स्पिरिट आयो, जब उहाँ पवित्र आत्मा उहाँमा खनिसकेपछि उहाँले 12 चेला गठन गर्ने, उहाँले सबैभन्दा पहिला के गर्नुभयो, 12 चेला गठन गर्नुभयो। किनभने उहाँ एउटा रुख हुनुहुन्छ, उहाँको लागि रुख हुनुभयो। उहाँ अब ब्रान्च हाँगाको लागि उहाँले के गर्नुभयो, 12 चेलाहरूलाई आफ्नो हाँगाहरूलाई के गर्नुभयो, चुन्नुभयो। हालेलुया। कति असल कुरो छ। अब उहाँले अब चाहिँ 12 चेलाहरूलाई चाहिँ हाँगाको रूपमा उहाँले के गर्नुभयो, चुन्नुभयो। अब त्यो हरेक हाँगामा के गर्नुपर्छ, असल असल फल फल्नुपर्छ। परमेश्वर पिताको अब इच्छा चाहिँ अब त्यो हाँगाहरूद्वारा के गर्नु थाल्नु पर्यो, अब एकदम बढ्न थाल्नु पर्यो। र येशू ख्रीष्टले 12 चेलाहरूलाई के गर्नुभयो, चुन्नुभयो। त्यसमा 12 चेलाहरू चुनिसकेपछि अब येशू ख्रीष्टले जति आफ्नो परमेश्वरसँग उहाँले प्रार्थना गर्नुभयो, परमेश्वरसँग उहाँ प्रार्थना गर्नुहुन्थ्यो, पितासँग उहाँले प्रार्थना गर्नुहुन्थ्यो। डाँडामा गएर, जैतुन डाँडामा गएर, त्यो चप्लेटी ढुङ्गाहरूमा गएर हामी यो कुराहरू बाइबलमा पाउँछौँ। अनि जब उहाँले चाहिँ के गर्नुभयो, प्रार्थना गरिसकेपछि पिता उहाँसँग बोल्नुहुन्थ्यो, परमेश्वर येशू ख्रीष्टसँग चाहिँ पिता बोल्नुहुन्थ्यो। र त्यो बोलेको कुरो चाहिँ अब उहाँले के गर्नु थाल्यो, त्यहाँ 12 चेलालाई सुनाउन थाल्यो। 12 चेलाहरूमा जतिजना आएको शिष्यहरू छ सबैलाई भेला गरेर चाहिँ अब येशू ख्रीष्टले के गर्नु थाल्नुभयो, परमेश्वरको इच्छाहरू चाहिँ पुरा गर्नको लागि अब के गर्नुभयो, त्यो डिसिपल, त्यो शिष्यहरूमाथि, त्यो आफ्नो छात्रहरूमा चाहिँ के गर्नु पर्यो, उहाँले सुसन्देशहरू दिन थाल्नुभयो, सुसन्देशहरू सुनाउन थाल्नुभयो। अब हामीले चाहिँ स्वर्गीय राज्यको, मेरो पिता परमेश्वर, मेरो पिताको इच्छा उहाँले के गर्नुभएको छ, स्वर्गबाट यहाँ पृथ्वीमा खनाउनु भएको छ। अब पृथ्वीबाट चाहिँ हामीले पिताको, स्वर्गीय पिताको, मेरो पिताको इच्छा चाहिँ अब तपाईँ हामीले पुरा गर्नुपर्छ। किनकि परमेश्वरले चाहिँ भन्नुभएको छ, स्वर्ग अनि पृथ्वी मेरो हो भनेर परमेश्वरले भन्नुभएको छ। उहाँले भन्नुभएको छ, वचनमा भन्नुभएको छ, स्वर्ग उहाँको शिर हो भने पृथ्वी चाहिँ उहाँको पाउदान भनेर भन्नुभएको छ। अब उहाँको शिरसम्म पुग्नुको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, पाउबाट हामी चढ्न थाल्नुपर्छ। हामी उहाँको शरीरबाट उकालो चढ्दै चढ्दै गएपछि हामी शिरमा पुग्छौँ। र त्यो शिरमा पुग्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। परमेश्वरले हामीलाई जब तिमी सक्सेस, तिमी राम्रो छौ, असल छौ भनेर जब परमेश्वरले टिपेर हामीलाई के गर्छ, हातले टिपेर जब शिरमा राखेपछि अब हामी के भएको छौँ, एकदम हामी असल, जसले चाहिँ जो असल छ, असल व्यक्तिलाई आफ्नो शिरमा राख्न चाहन्छ सबै हामी है, मानवताको, हामी मानवताबाट समाजमा हेर्दाखेरि पनि हामी है, समाजलाई हेर्दाखेरि जो असल व्यक्ति छ, जो इमान्दारी छ, उहाँलाई के गर्छ, समाजको मान्य गर्ने अथवा सेक्रेटरी प्रेसिडेन्टहरू राख्छ। उहाँलाई एउटा मेम्बर्सको रूपमा उहाँलाई के आफ्नो विश्वासको रूपमा उहाँले राख्छ भने परमेश्वर पनि त्यही हुनुहुन्छ। परमेश्वर झन् अझ कति हामी अनन्त जीवनको लागि चाहिँ हामी त्यो स्वर्गीयमा जानुपर्छ। त्यो परमेश्वरको राज्यमा जानको लागि चाहिँ तपाईँ र म चुनिनुपर्छ। एकदमै असलभन्दा असल चुनिएको व्यक्तिलाई मात्र परमेश्वरले के गर्नुहुन्छ, त्यो स्वर्गीय राज्यहरू दिनुहुन्छ। अनि यस कारणले गर्दा भन्दछ, परमेश्वर चाहिँ भन्नुहुँदैछ, येशू ख्रीष्ट चाहिँ भन्नुहुँदैछ, म चाहिँ दाखको बोट हो, म चाहिँ दाखको बोट मै हुँ, अनि औ मेरो पिता चाहिँ किसान हुनुहुन्छ भनेर भन्नुहुँदैछ। अनि जब येशू ख्रीष्ट चाहिँ जब असल दाखको बोट हुनुहुन्थ्यो भने आज येशू ख्रीष्टको त्यो दाखको बोटमा भएका हाँगाहरू चाहिँ तपाईँ अनि हामी हौँ। हालेलुया। अब तपाईँ र हामीबाट चाहिँ त्यो असल बोटबाट येशू ख्रीष्ट जब बोट हुनुहुन्छ, उहाँले दिनुभएको हरेक के हो, आशिष अनि हरेक त्यो पोषणहरू चाहिँ अब तपाईँ र हामीमा आइपुग्नुपर्छ।
अनि जब तपाईँ र हामीमा त्यो कुरो येशू ख्रीष्टले जब त्यो मलहरू जति पनि परमेश्वरको इच्छा आशिषहरू जति पनि त्यो परमेश्वरले भन्नुभएको वचनहरू जब उहाँहरूले पालन गर्छ नि, त्यो पालन चाहिँ अब तपाईँ र हामीमा आइपुग्नुपर्छ। अनि जब तपाईँ र हामीमा आइसकेपछि अब त्यो हामीमा त्यो मल जलहरू आइसकेपछि, हामी हाँगामा आइसकेपछि अब तपाईँ र मैले असल फल चाहिँ अब तपाईँ र मैले दिनुपर्छ। ग्रेप्स चाहिँ फेदमा, अङ्गुरको त्यो फेदमा, ठुलो फेदमा फल्दैन। अङ्गुरको चाहिँ त्यो हाँगाहरूमा गएर फलिरहेको हुन्छ। हाँगाहरूमा अनि मचनमा गएर चाहिँ त्यो हाँगाहरूबाट एकदमै असलभन्दा असल फल चाहिँ के गर्छ, हाँगाले दिन्छ। र यसै कारणले भन्दछ, येशू ख्रीष्टले भन्नुहुँदैछ, असल दाखको बोट चाहिँ म हो, तिमीहरू चाहिँ हाँगा हौ। हाँगा चाहिँ तपाईँ हामी मण्डलीहरू चाहिँ हाँगा हो। र यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी चाहिँ असलभन्दा असल हाँगाहरू हौँ। र अब तपाईँ र हामीद्वारा चाहिँ परमेश्वर येशूको पिताको त्यस असलभन्दा असल फल अनि सुसन्देश सुसमाचारहरू सुनाउने चाहिँ अब तपाईँ र हामी। हालेलुया। र यसै कारण यहाँ भनिएको छ, ममा फल, अनि हामी 2 नम्बरमा हेर्दाखेरि भन्छ, ममा फल नफल्ने हरेक हाँगालाई उहाँले छाँट्नुहुन्छ, औ फल फल्ने हरेक हाँगालाई चाहिँ झन् बढ्ता फल फलोस् भनी हरेक हाँगालाई झन् के गर्नुहुन्छ, बढ्ता फल फलोस् भनी उहाँले छिमाल्नुहुन्छ। आमेन। आज तपाईँ हामी चाहिँ त्यो सुकेको अनि फल नफल्ने हाँगाहरू हुनु हुँदैन। आज तपाईँ र ममा रोग लागेको छ। आज तपाईँ र मैले अब बेकारमा तपाईँ र मैले त्यस अब दाखको बोटमा तपाईँ र म के भयो, आयो, हामी हाँगा भयो, तपाईँ र ममा फल फल्दैन, तपाईँ र म सुक्यो। आज हामी त्यो हाँगाहरू सुक्यो भने के गर्छ, परमेश्वरले भन्दछ, त्यो फल नफल्ने हाँगा सुकेकोहरूलाई के गर्छ अरे, परमेश्वरले काटेर छाँटेर फ्याँकिदिनुहुन्छ। र जो चाहिँ जुन हाँगाले फल फल्छ, त्यो फल फल्ने हाँगालाई चाहिँ के होस् अरे, नहोस् अरे, डिस्टर्ब नहोस्। आज हामी चाहिँ तपाईँ र हामी चाहिँ यो उदाहरण हुनुपर्छ। हामी आफ्नो मण्डलीमा डिस्टर्बेन्स दिने होइन, आज घरमा डिस्टर्बेन्स दिने होइन। तपाईँ र हामी चाहिँ यो हुनुपर्छ, असल फल दिने एउटा हाँगा चाहिँ तपाईँ र हामी चाहिँ के हुनुपर्छ, उदाहरण हुनुपर्छ, त्यहाँ त्यस योग्यको हुनुपर्छ। अनि तपाईँ र मेरो उपस्थितिमा हामी पहिला नै मैले भनिसकेको छु, त्यहाँ चाहिँ भनेको छ, जब पावलले चाहिँ जब एफिसीको मण्डलीलाई जब त्यहाँ लेखेको थियो, अस्ति मैले त्यो कुरो मैले है पछिको भिडियोमा मैले हजुरहरूमा जब राखेको छु, त्यहाँ भनेको छ एफिसीको मण्डलीलाई जब पावलले पत्र लेख्दाखेरि भनेको छ, जब तपाईँ त्यहाँ जब तिमी जहाँ भिडमा जहाँ तिमी उभिन्छौ, त्यहाँ पुग्छौ, अनि हाम्रो त्यो सहनशीलता अनि हाम्रो त्यो सहनशीलता बिहेभियर देख्दा चाहिँ त्यहाँ भिड भएको मान्छेले चाहिँ यस्तो चाल पाउँछ अरे कि हामी उपस्थित त्यहाँ म गएको होइन, त्यहाँ चाहिँ तपाईँ र मसँग चाहिँ येशू ख्रीष्ट त्यहाँ के भएको हो, आएको हो, त्यहाँ महसुस होस्, जानोस् भनेर चाहिँ अझ पावलले भन्नुभएको छ। कति आशिषको कति मिठो वचन भन्नुभएको छ। यो एफिसी मण्डलीहरूलाई लेखेको छ, एफिसी फिलिपी मण्डलीहरूलाई यस्तो प्रकारले उहाँले हरेक मण्डलीले यस्तो प्रकारले उहाँले के गर्नुभएको छ, सूचनाहरू लेख्नु भएको छ, पत्रहरू लेख्नु भएको छ, लेटरहरू लेख्नु भएको छ। भन्दाखेरि आज चाहिँ यहाँ यूहन्नामा हामी यूहन्ना 15मा चाहिँ परमेश्वर स्वयं येशू ख्रीष्टले यो कुरोहरू त आज तपाईँ र मलाई भन्नुहुँदैछ। विश्वास भन्नु छ, साँचो दाखको बोट परमेश्वर स्वयं येशू ख्रीष्टले भन्नुहुँदैछ। अनि त्यो दाखको बोटमा भएको हाँगाहरू आज हामी जब 12 चेलाहरू चुन्ने, 12 चेलाबाट झन् के भयो, धेरैभन्दा धेरै मान्छेहरू मण्डली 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 चुनिसकेपछि चाहिँ अब येशू ख्रीष्टले यो कुराहरू भन्नुहुँदैछ। अब त्यो दाखको बोटमा भएको जति पनि फल नफल्नेहरू छ, सुकेकोहरू छ, सबै कुरोहरूलाई चाहिँ के गर्नुहुन्छ परमेश्वरले, येशू ख्रीष्टले भन्नुहुँदैछ, त्यो चाहिँ मेरो पिता किसान हुनुहुन्छ र किसानले मेरो पिताले के गर्नुहुन्छ अरे, काटेर फ्याँक्नेछ भनेर चाहिँ आज परमेश्वर येशू ख्रीष्टले चाहिँ हामीलाई भन्नुहुँदैछ। आज तपाईँ र म चाहिँ त्यो काटिएर फल नफल्ने सुक्ने हामी हुनुहुन्न, किनभने परमेश्वरले चाहिँ भन्नुहुँदैछ तपाईँ हामी चाहिँ असलभन्दा असल फल दिने, येशू ख्रीष्टको इच्छा अनि परमेश्वर पिताको इच्छा पुरा गर्ने तपाईँ र म चाहिँ एकदमै असल हाँगा अनि असल फल दिने हामी त्यस ग्रेप्स अथवा अङ्गुरको हाँगा हुनुपर्छ। अनि येशू ख्रीष्टले तपाईँ र हामीलाई के गर्नुहुन्छ, त्यसमा एकदमै के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। हामी त्यस 12 चेलाहरूलाई हामी हेर्दाखेरि सबै असल हाँगा भए, तर एउटा हाँगा के भए? 12 हाँगा लाग्दाखेरि, येशू ख्रीष्टमा 12वटा हाँगा लाग्दाखेरि 12वटा हाँगामा एकवटा हाँगा के भए? सुकेर गए अथवा फल नफल्ने भए। उहाँले के गर्यो? बिट्रियल, उहाँले के गर्यो? धोका दिनुभयो। र येशू ख्रीष्टले अनि पिताले त्यो हाँगालाई के गर्नुभयो? काटेर फ्याँकिदिनु भयो। त्यस हाँगाको नाम हामी इस्करियोती भनेर हामी जान्दछौँ। त्यस 12 हाँगाबाट चाहिँ एउटा हाँगा चाहिँ के भयो? फल नदिने फल अथवा त्यहाँ के गर्ने फल? सुक्ने फल अथवा एकदम। अनि त्यस एउटा हाँगालाई चाहिँ के गर्नुभएको छ? त्यस परमेश्वर येशू ख्रीष्टको उहाँको शरीर, उहाँको त्यस हाँगा के अरे त्यो रुखबाट चाहिँ काटेर फ्याँक्नु भएको छ। अनि यही हो म। अनि परमेश्वरले चाहिँ हामीलाई अङ्गुरसँग किन तुलना गर्नुभयो भन्दाखेरि आज उहाँले एउटा रोटीलाई उहाँको शरीरमा उहाँले के गर्नुभयो? कन्भर्ट गर्नुभयो, तुलना गर्नुभयो। अनि त्यस अङ्गुर चाहिँ मैले भने नि, अङ्गुर चाहिँ स्वर्गबाट एकदम चुनिएको एउटा के हो? एकदमै असलभन्दा असल फल हो, फ्रुट हो। र यसै कारणले गर्दाखेरि त्यो अन्न, त्यो उहाँले चाहिँ एउटा यीशुले चाहिँ येशू ख्रीष्ट अनि पुत्रलाई चाहिँ, येशू ख्रीष्टलाई पुत्रलाई चाहिँ जब पिताले त्यो कुरो आज्ञा दिनुभयो अनि उहाँले भन्नुभएको छ, दाखको बोट चाहिँ, असल दाखको बोट चाहिँ म हो। भनेपछि आज हामीले सोच्दाखेरि, हाम्रो हृदयले सोच्दाखेरि, हामीले त्यो कुरोलाई हामी सोच्दाखेरि, आज हामी प्रे गर्दाखेरि हामीले हृदयबाट हामीलाई यो कुरो आउँछ कि ग्रेप्स अथवा अङ्गुर चाहिँ स्वर्गको पनि एउटा के रहेछ? असलभन्दा असल फल रहेछ। स्वर्गको परमेश्वरले पनि त्यस अङ्गुरलाई के गर्नुहुँदो रहेछ? मन पराउनु हुँदो रहेछ। साह्रैभन्दा साह्रै उहाँले के गर्नु हुँदो रहेछ? मन पराउनु हुँदो रहेछ। र यसै कारणले गर्दा त अङ्गुरलाई चाहिँ परमेश्वर पुत्रले, येशू ख्रीष्टले भन्नुभएको छ, दाखको बोट चाहिँ मै हो भनेर भन्नुभएको छ। आज दाखको बोट भन्ने बित्तिकै के गर्नु कि हामीलाई यो कुरो आवाज आउँछ, हामीलाई यो कुरो हामीलाई थिङ्क आउँछ, हामी यो कुरो जान्दछौँ कि येशू ख्रीष्टलाई, परमेश्वरले पितालाई पनि के हुँदो रहेछ? ग्रेप्स अथवा अङ्गुर चाहिँ एकदमै के हुँदो रहेछ? मन पर्दो रहेछ, एकदमै फेभरेट। र यसै कारणले गर्दा आफ्नो पुत्रलाई, आफ्नो छोरालाई पनि के गर्नुहुँदैछ? दाखको रुखसँग तुलना गर्नुहुँदैछ। हालेलुया। कति असल कुरो छ, कति आशिषित कुरो छ, हेर्नुहोस्। अनि उहाँले भन्नुभयो, लास्टमा भन्नुभयो, पुत्रले भन्नुभयो, येशू ख्रीष्टलाई भन्नु लगाउनु भयो, एउटा रोटी लिएर भन्नुभयो, त्यस रोटी चाहिँ मेरो शरीर हो। अनि त्यो दाखबाट अथवा त्यस अङ्गुरबाट निक्लिएको जुन जुस, त्यो रस चाहिँ भन्दैछ, यो चाहिँ मेरो शरीरको अनि मेरोमा नसा नसामा कुद्ने मेरो ब्लड हो। हालेलुया। अनि यो सोच्दा चाहिँ हामीलाई थाहा लाग्छ, यो सोच्दा चाहिँ हामीलाई भित्र हामीलाई के हुन्छ? आशा, हामीलाई भरोसा, विश्वास हुन्छ कि परमेश्वर पिताले पनि दाख अथवा अङ्गुरलाई चाहिँ धेरैभन्दा धेरै के हुँदछ? मन पराउनुहुन्छ उहाँहरूले। त्यो स्वर्गमा पनि एकदमै के भएको, भ्यालु भएको, मान्यता दिएको फ्रुट चाहिँ ग्रेप्सलाई हामी जान्दछौँ। हालेलुया। अनि यस कारणले भन्नुभएको छ, मैले तिमीहरूलाई बोलेको वचनको कारणले गर्दा तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। अनि भन्दैछ परमेश्वरले यो कुरोहरू भन्दैछ, जब येशू ख्रीष्टले भन्नुहुँदैछ, मैले तिमीहरूलाई बोलेको वचनको कारणले गर्दा तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। आज दाखको बोटसँग जब तुलना गर्नुहुँदैछ नि, आज परमेश्वर येशू ख्रीष्ट जब दाखको बोटसँग तुलना गर्नुहुँदैछ, अब त्यो दाखको बोटको अब हामी के भयौँ? फलोवर भयौँ। अब त्यो कुरोलाई हामी पछ्याउन, येशू ख्रीष्टलाई हामी पछ्याउन थालिसकेपछि चाहिँ परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, जब तिमीहरूले सुन्यौ र तिमीहरूको हृदय चाहिँ के भयो? ममायो। ममाइसकेपछि तिमीहरू चाहिँ के भएको छौ? पहिलाबाट नै के भएको छौ अरे? शुद्ध भइसकेको छौ। हालेलुया। हजुर, यो कुरोलाई अपनाउन आज जुन कुरो हामी पढ्दैछौँ, बाइबलमा जुन कुरो पढ्दैछौँ, यो कुरो सुन्नमा एकदमै के छ? सिम्पल छ। अनि यो कुरो सिम्पल छ, यस्तो कुरो सिम्पल पनि छ, तर सुन्नमा सिम्पल छ, तर अपनाउन अथवा त्यो कुरोलाई, त्यो कुरो माझमा हिँड्न अनि त्यो कुरोलाई एक्सेप्ट गर्न धेरैभन्दा धेरै कठिनाइ छ, एकदमै कठिनाइ छ। बरु मान्छेले, बरु हामीले बरु 100 किलोको ओजन सके नसके उठाएर पर सार्न हामीलाई एकछिनको लागि दुःख हुन्छ, तर त्यो शान्ति पाउँछ। तर यो येशू ख्रीष्टको यो वचन हेर्दाखेरि चाहिँ, सुन्दाखेरि एकदम सजिलो छ, तर जब हामी येशू ख्रीष्टमा जब हामी फलो गर्न थाल्छौँ नि, यो कुरोलाई हामी उठाउन हामीलाई धेरै कठिनाइ पर्छ।
धेरै साह्रो पर्छ, किनकि परमेश्वरको इच्छा एकदमै सरल छ, सिम्पल छ। संसारबाट धेरैभन्दा धेरै डिफरेन्स छ, एकदमै डिफरेन्स छ। र यो संसारको कुरोहरू सबै कुरा हामीलाई मनपर्छ र येशू ख्रीष्टले जुन दिएको वचन अनि येशू ख्रीष्टको जुन पालन, आज्ञा पालनहरू गर्न एकदमै भारी बात पर्छ, एकदमै कष्ट, एकदमै कस्ट पर्छ। तर जसले जान्यो, जसले बुझ्यो, उहाँहरूलाई जब अनन्त जीवन अथवा हाम्रो मृत्युपछि जब अनन्त जीवन पर्छ, त्यति बेला एकदमै शान्ति, एकदमै शान्ति अनि एकदमै सजिलो हुन पुग्छ। अहिले शरीरमा अनि हाम्रो आत्मामा रहँदा हामी संसारमा हामीलाई जुन कुरो अहिले हामीलाई सजिलो लाग्दछ, मृत्यु पश्चात हामीलाई त्यो कुरो धेरै कठिनाइ पर्छ। हामीलाई शरीर र आत्मामा हुँदा जुन कुरा अहिले हामी परमेश्वरको आज्ञा पालन गर्दा हामीलाई जुन कुरो भारी लाग्छ, जब त हाम्रो मृत्यु पश्चात हामीलाई एकदमै के हुन्छ, परमेश्वरले भन्नुभएको छ, चुनेको व्यक्तिहरूलाई चाहिँ एकदमै के हुन्छ, त्यहाँ असल शुद्ध अनि पवित्रता तुल्याइनेछ परमेश्वरको बाइबलको वचन। अनि यस कारणले गर्दा म हजुरहरूलाई भन्न चाहन्छु, आउनुहोस् हामी असल दाखको बोटलाई हामी चुनौँ अनि त्यस दाखको बोटको हामी हाँगाहरू बन्न सकौँ, हामी हाँगा हौँ भनेर हामी कहलाउन सकौँ। किनकि परमेश्वरको वचनले यही भन्छ, आउनुहोस् हामी असल दाखको बोट येशू ख्रीष्टलाई हामी पछ्याउन सकौँ, त्यस असल दाखको बोटमा हामी टाँसिन सकौँ। किनकि आज हामी परमेश्वर बसेको, येशू ख्रीष्ट बसेको त्यस स्वर्ग राज्यमा हामीलाई जानु छ। तपाईँ हामीलाई सबैलाई त्यो राज्यमा जानु छ। र बुबालाई धन्यवाद अनि हजुरहरू सबै यस भिडियो मार्फत हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि हजुरहरू सबलाई म परमेश्वरसँग यही बिन्ती प्रार्थना गर्न चाहन्छु। अनि सबैलाई म यही हजुरहरूको लागि, सबैको लागि म प्रे गर्न चाहन्छु। हजुरहरूलाई सबै जति पनि भिडियो हेर्ने व्यक्तिहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, परमेश्वर प्रेमीहरू हुनुहुन्छ, उहाँहरूको लागि म प्रार्थना गर्न चाहन्छु। अनि हजुरहरूलाई मैले भनिसकेको छु, हजुरहरूको विषयहरू, हजुरहरूको प्रब्लमहरू छ भने लाइक, सेयर, कमेन्टहरू गर्न सक्नुहुन्छ। कमेन्टमा चाहिँ हजुरहरूको म कमेन्टद्वारा हजुरहरूलाई म यही प्रार्थना